हेलो नमस्ते सबैजनालाई म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईहरुलाई स्वागत छ। म चाहिँ भैँसी गोठमा आइपुगेको छु फेरि फर्केर, तर भैँसी गोठ पनि अर्को ठाउँ सरेर गएको रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ यस्तो बनाएर पाल टाँगेर बसेको छ। साथीहरू बाहिर गएको छन्। अनि चाहिँ हामीहरूले चाहिँ बस्नेको व्यवस्था चाहिँ यहाँमा गरेको छौँ। यी पाल बिछाएको छ। यता चाहिँ कुखुराको मासु काटेको छ, यता भात पाकेको छ, पाक्दैछ। साथीहरू कोही पानी ल्याउनु गएको छन्। अनि कस्तो लाग्छ तपाईहरुलाई मेरो च्यानल लाइक कमेन्ट गरिदिनु होला भन्दै फेरि फेरि अर्को सिनतिर लाग्नेछु। धन्यवाद। सबै डर देउतालाई चाहिँ सम्झिनुपर्छ।
यहाँ वरिपरिको
ऐरी देउतालाई सबैलाई चाहिँ मान्नुपर्छ। त्यही भएर हाम्रो पूजा चाहिँ हल्का पूजा गर्दैछौँ। बल्ल पोल्यो हलले टिपेर चाहिँ चाउचाउमा हालेर खाने विचारमा छौँ आज। सिस्नो पनि छ, एक दिन सिस्नोको आइटम हुन्छ। एकछिन यहाँ राख्यो भने चाहिँ आगो बल्यो होला। मजा भएको छ।
मैले पनि पाल्छु सर, यो तिमीले पनि पाल्छु र।
हाम्रो चाहिँ ऐरी पूजा गरियो अनि आगोमा पोल्दैछन्। अब सत्त यसको बनाएर खानुपर्छ। भित्र चाहिँ चाउचाउ पाक्दैछ, उता फेरि हलैले टिप्दैछन्, हलैले निमिसाएर खाने भन्दैछन्। हलैले त एकदम राम्रो चिज हो नि। अनि
कम्रो कम्रो ठुलो यहाँबाट के छ? अलिक ठिक्क अलिक ठुलो छ नि त, मजिलो गर्छ
गाते बनाइदिएमा
चलाउँदैछ मलाई
त्यहीँ राख्नु।
बनाउनु गाह्रो होला, के हुन्छ चिर्या।
ल एक गिलास, हिजो 4.5 गिलास पकाएको, आज चाहिँ मान्छे चाहिँ एक्सर्साइज गरेर आउँछन्। कति गिलास भयो?
3
6 गिलास पकाउनु पर्छ होला।
4 5 6
6 गिलास।
यो दारू हो पन्नी।
पछि हाल्ने मैले मासु।
आज पुग्ने र हाल्न। बेठुको साग साग पनि हालेर खान त पुरा भियतनामी जस्तो नि भयो नि। कस्तो मजाको क्या फेरि मल बाहिर होला नि।
ढाक्ने भइदियो ढाक्दिनु नि त नि।
ठिकै छ, त्यो चलाइदियो हुन्छ। सुप अहिले थपौँला है।
आलु ठिकै ठिकै
आलु नि पुरा पाकिसकेको छ।
यस्तै गरेर राखिदिउँ। बेठेको
ए बेठे
बेठे भयो भान्जा भान्जा
अहिले बेच्दै थियो त।
ल्याउनु उम्रियो होला नि त्यो मलमा।
मलाई त पाउँछ पुग्यो।
हाम्रो त्यो बेच निकाल्नु त यहाँ
त्यहाँ राखिदियो।
टिमै खान्छ।
केटालाई उता हालिदियो, दुइटा हालिदिउँ न, दुइटामा चारजना र चारजना यताउता
दुईटामा हाल्यो।
अलि अट्कल हान्ने,
अहिले
भातसित हान्नु पऱ्यो।
उता राख न, उता राख न, उता राख न,
झोल झोल नहाल्नु,
छिटा त धेरै दुई तिनवटा चोक्टा
अर्को
ल उता देऊ न,
लाइट भएन क्या त।
अहिले हालिदेऊ न, भातसँग र थोरै भयो भने हुन्छ, झोल नहाला दोस् त्यही हो।
लाइट त्यसलाई माथि झुन्डाउँला नि त अहिले एकछिन पर्खिनु, एकछिन पर्खिनु।
त्यो माथि राखे हुन्छ क्या, जताततै भेट्छ।
भित्रले
त्यहाँ मैले बाँधेको छु क्या खस्लाउने र एकछिन।
यताबाट हावाले
उता बोरा लिएर नछाउनु न अरे बोरा उयोमा
हुन्छ हुन्छ
ल है ल
ल केटा,
भयो।
भयो।
अहिले चिसो हुन्छ फेरि, फेरि हाले हुन्छ।
आजको फर्स्ट
उता दिनु भान्जा भयो, उता
शिकार
उता अँध्यारो भएको नि।
घर बालुवा शिकार।
ल चेस चेस, ल चेस गरौँ त।
ल चेस है, ल
ल फर्स्ट डे
ल केटा है, चेस है,
chess chess wifi chess.
एउटा भइसक्यो त्यो उसै त उसै त छ क्या घाम, अस्ति अस्ति घाम लाग्यो, त्यहाँपछि पानी हल्का उयो गरेको।
च्याउ पनि आइसकेको छ, हेर्नुहोस् च्याउ पनि आयो। अब च्याउ र मासु चरप्प खाने।
दुई गिलास एक गिलास साढे एक गिलास बढी हालिदियो अन्त।
5.5 गिलास पकायो भने ठिकै नै हुन्छ।
10 बज्नु लागिसक्यो यार, केटा छिटो छिटो
सुन्नु भोलि बिहान उठ्छ।
त्यही भएर खाना जल्दी हाल्ने सट्ट।
गुड नाइट, हामी सुत्यो है। यी
Good night.
3 गाई सुत्यो छ, अब फेरि 6 गाई बाहिर छन्, हामी सुत्यो। Good night, bye bye.
Take care.